जेल बाहिरै बसेर पुनरावेदनको मुद्दा लड्न सन्दीप लामिछानेलाई उच्च अदालतको अनुमति। उच्च अदालतमा सन्दीप लामिछानेको पुनरावेदन दर्ता चैत 12 मा पहिलो तारिक तोकियो। उच्च अदालतबाट न्याय पाउनेमा आफू विश्वस्त रहेको पुनरावेदन दर्ता गरेपछि सन्दीपका वकिलको प्रतिक्रिया। पानीको कारण मिटर ब्याज पीड़ितहरूको सिंहदरबारको मार्च पास रोकियो। वर्षा भएपछि काठमाडौँको कुपनडोलको सडक भत्कियो। चन्द्रगिरीमा बाक्लो हिमपात। विमानस्थलबाट करिब 1 किलो सुनसहित भारतीय नागरिक परे पक्राउ। दुर्घटनामा परेपछि उपचारको अभावमा पोर्चुगलमा बिचल्लीमा परेकी नेपाली युवतीलाई आर्थिक सहयोग। कांग्रेस महासमिति बैठकमा 1063 जनाको हस्ताक्षर सहित हिन्दू राष्ट्रको प्रस्ताव पेश गरियो। गठबन्धन नगर्ने गगन थापाको प्रस्ताव केन्द्रीय समितिले परिमार्जन गर्ने सभापति शेरबहादुर देउवाको घोषणा। कांग्रेसले पार्टीकै भ्रष्टाचारी नेतालाई पाता कसेर लडाउँछ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ भन्दै गगन थापाको तर्क। अब कांग्रेसबाट 2 पटकसम्म प्रधानमन्त्री र 4 पटक मात्र सांसद बन्न पाइने। महासमिति बैठकमा अलिअलि होहल्ला भयो, त्यसले पनि उत्साह थपेको छ। देशलाई सही दिशामा लैजान सक्ने तागत कांग्रेससँग मात्रै भएको नेता कृष्ण सिटौलाको दाबी। कांग्रेसको एक तारा धर्म हो, धर्मनिरपेक्ष देश हुन सक्दैन भन्दै शशाङ्क कोइरालाको आपत्ति। 21औं शताब्दीमा पनि दलित समुदायलाई कुकुर भन्दा पनि तल बनाइयो भन्दै सहमहामन्त्री परियारको गुनासो। माओवादीले चैत 1 गतेदेखि तराई मधेस जागरण अभियान चलाउने। माओवादीले कामको आधारमा सम्मान गर्ने, काम नगर्ने नेतालाई कारबाही गर्ने नेताको नाम आज शुक्रबार सार्वजनिक गरिँदै विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूलाई बर्खास्त गर्न एमालेको माग। एमाले माग्यो मन्त्री बस्नेत र ज्वालाको राजीनामा। एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल र झलनाथ खनालले पार्टी फुटाएको गल्ती स्वीकार नगरेसम्म एमालेका अध्यक्ष ओलीले पार्टीमा नभित्राउने। सरकारले आफ्नो मान्छेलाई अपराधबाट उन्मुक्ति दिन न्यायालयलाई समेत प्रभावित पारेको एमालेको गम्भीर आरोप। एमालेको कैलाली जिल्ला अधिवेशनमा मतदान अनिश्चितकालीन स्थगित गरियो। मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्ने बारे नेकपा यसले भन्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निष्कर्ष दिनु भएको छैन, हामी आफै अप्ठ्यारोमा परेका छौं। जाँचबुझ आयोगको प्रतिवेदन नहेरी एकीकृत समाजवादीले मन्त्री ज्वालाको कुनै निर्णय नगर्ने। माधव कुमार नेपालको मुखैमा आएको प्रधानमन्त्री पद खुस्कन लागेको छ भन्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको टिप्पणी। भूमिहीन सुकुम्बासीलाई जग्गा दिने कुरा चुनावी फण्डा मात्रै नबनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी। सामाजिक सञ्जालबाट धार्मिक सद्भावमा खलल पुर्याउने प्रति चनाको हुन गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। सरकारमा गएर शिर झुकाउने काम गरेका छैनौ भन्दै रक्षा मन्त्री पूर्णबहादुर खड्काको दाबी। वैद्यनाथ धामलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। मिटर ब्याज पीड़ित र लघुवित्त ऋणीको समस्या समाधान गर्न सरकार गम्भीर भएको संचार मन्त्री रेखा शर्माले गराइन् जानकारी। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर बराल नियुक्त भएको जानकारी। मित्र मिलन सहकारी ठगी प्रकरणमा पोखराका पत्रकार गिरी पूर्वपक्षको लागि थुनामा। हरित सहर भनेको घरमा हरियो रङ पोत्ने होइन भन्दै आलोचना भएपछि पोखराका मेयर धनराज आचार्यको स्पष्टीकरण। बुटोल बहुमुखी क्याम्पस प्रमुखको कुर्सी रुखमा राखियो। मलामी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणगढ मुगलिन सड़क खण्ड आइतबारदेखि बन्द नहुने जानकारी। र भारतमा किसानमाथि प्रहरी कारबाहीमा एकजनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 11 गते शुक्रबार, यसबेसम्म 2024 फेब्रुअरी 23 तारिक। यसैगरी आज माघ शुक्ल चतुर्दशी तिथिसँगै आज पूर्णिमा व्रत, पशुपतिनाथको छाया दर्शन पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। जेल बाहिरै बसेर पुनरावेदनको मुद्दा लड्न पाउने क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालतको अनुमतिको प्रसंगबाट।
सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको मुद्दा विरुद्ध पुनरावेदन दिएसँगै उनी तत्काल जेल जानु नपर्ने भएको छ। कानूनी व्यवस्था अनुसार उच्च अदालत पाटनबाट सन्दीपले जेल बाहिर बस्न मुद्दा लड्न लिखित अनुमति पाएका छन्। सन्दीपले जिल्ला अदालतको फैसला बदरको माग गर्दै पुनरावेदन दिएका हुन्। बलात्कारको मुद्दामा सन्दीपलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। निवेदन दर्तापछि सन्दीपलाई चैत 12 गते पहिलो तारिकको लागि बोलाइएको छ। जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएपछि क्रिकेटर सन्दीप लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले उच्च अदालतबाट न्याय पाउने कुरामा आफूहरू विश्वस्त रहेको जानकारी गराएका छन्। उनले जिल्ला अदालतबाट अनुमानको भरमा फैसला आएकाले सन्दीप निर्दोष रहेको कुरामा आफूहरू विश्वस्त रहेको समेत जानकारी गराएका छन्। काठमाडौँ जिल्ला अदालतको फैसलामा हामीलाई चित्त नबुझेको हो। हिजो बिहिबार सन्दीप लामिछाने सहित सम्मानित उच्च अदालतमा पुनरावेदन दिएका छौं। जिल्ला अदालतले आफ्नो फैसला गर्दा जुन तथ्यमा आधारित रहेर फैसला गर्यो त्यो तथ्यमा आधारित नभई एउटा अनुमानको भरमा दोषी ठहर गर्ने फैसला गरेको छ। घिमिरेले भने त्यो कुनै पनि आधार तथ्यहरूबाट पुष्टि हुन सक्दैन। नगरेको अपराधमा जुन सजाय सन्दीप लामिछानेले पाएका छन् त्यसमा चित्त नबुझेको हुँदा हिजो पुनरावेदन दर्ता भएको छ। गत वर्ष भदौमा सन्दीप विरुद्ध काठमाडौँ स्थित प्रहरी वृत्त गौशालामा बलात्कारको उजुरी परेको थियो। सोही उजुरीको आधारमा गत असोज 20 गते पक्राउ परेका सन्दीप यसै वर्षको पुस 13 गते बलात्कार मुद्दामा दोषी ठहर भएका थिए। सन्दीपलाई जिल्ला अदालत काठमाडौँले पुस 25 गते 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिमाना तोकेको थियो। पानी परेको कारण काठमाडौँमा हुने भनिएको मिटर ब्याजी पीड़ितहरूको सिंहदरबार मार्च पास रोकिएको छ। हिजो बिहिबार दिउँसो 2 बजेदेखि थानकोटबाट सुरु भई सिंहदरबारसम्म हिँडेर जाने कार्यक्रम पानी परेको कारण रोकिएको हो। थानकोटको त्रिभुवन पार्कमा बसेका पीड़ितहरू हिँडेर सिंहदरबारसम्म आउने तयारी गरेका थिए, तर दिउँसोदेखि नै पानी परेको कारण कार्यक्रम स्थगित गरिएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिएका छन्। बिहिबार स्थगित भएको मार्च पास कार्यक्रम आज शुक्रबार बिहान 8 बजेबाट सुरु हुने उनले जानकारी दिएका छन्। उनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीबाट एकै पटक न्याय माग्दै हिँडेर काठमाडौँ आइपुगेका हुन्। उनीहरू थानकोट स्थित त्रिभुवन पार्कमा बस्दै आएका छन्। उनीहरू 23 दिनसम्म पैदलै हिँडेर काठमाडौँ आएका हुन्। हिजो बिहिबार साँझ वर्षा भएपछि कुपन्डोलको सड़क भत्किएको छ। काठमाडौँमा हिजो लगातार 2-3 घण्टा वर्षा भएको थियो। काठमाडौँको उत्तरी भेग आसपासमा पानी परिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद शान्ति कणेलका अनुसार अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। केही स्थानमा मात्रै हल्का वर्षा भएको छ। राति पनि केही ठाउँमा पानी परेको थियो। आज शुक्रबारदेखि देशको पश्चिम भेगबाट मौसम क्रमिक रूपमा सुधार हुँदै जाने उनको भनाई रहेको छ। भारी वर्षा र हिमपात हुने सम्भावना रहेको छैन, तर वर्षाले तापक्रम घटेर चिसो बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेकी हुन्। यसैगरी काठमाडौँको चन्द्रगिरीमा हिमपात भएको छ। बिहिबार साँझ चन्द्रगिरीमा हिमपात भएको हो। बिहिबार वर्षासँगै हिमपात भएको मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी र कर्णाली प्रदेश आसपासमा हल्का वर्षा भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 1 किलो सुन बरामद भएको छ। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी कृष्ण हरि शर्माका अनुसार पाइन्ट र लगाएको अन्य लुगाभित्र सुनको लेपन गरेर ल्याएको अवस्थामा सुन बरामद गरिएको छ। सुनसहित भारतीय नागरिक मोहम्मद जेसन पक्राउ परेका छन्। दोहाबाट मुम्बई हुँदै उनी अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा ओर्लिएका थिए। भन्सार जाँच पार गरिसकेको अवस्थामा सुनसहित मानिसलाई पक्राउ गरिएको एसएसपी शर्माको भनाइरहेको छ। शंकाको आधारमा सर्च गर्दा सुन भेटिएको उनले जानकारी दिएका छन्। थप अनुसन्धान र कारबाहीको लागि विमानस्थल भन्सार कार्यालयमा बरामद सुन र आरोपीलाई बुझाएको एसएसपी शर्माले जानकारी दिएका छन्। उपचार अभावमा पोर्चुगलमा बिचल्लीमा परेकी नेपाली युवतीलाई स्विजरल्याण्डबाट आर्थिक सहयोग प्रदान भएको छ। पोर्चुगलमा सड़क दुर्घटनामा परी गम्भीर घाइते भई उपचार अभावमा बिचल्लीमा परेकी सिन्धुली मरिण 3 की 29 वर्षीय सुस्मिता मोक्तानलाई स्विजरल्याण्डबाट आर्थिक सहयोग प्रदान गरिएको हो। गैर आवासीय नेपाली संघ स्विजरल्याण्डकी सचिव सुनिता तमाङ बोलनको पहल तथा सक्रियतामा 2246 युरो आर्थिक संकलन गरी पीड़ित मोक्तानलाई सहयोग प्रदान गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा 2 वर्ष अघि पोर्चुगल आएकी पीडित मोक्तान गत जनवरी 10 तारिकको दिन सड़क दुर्घटनामा परेकी थिइन्। सड़क पार गर्ने क्रममा कारको ठक्करबाट गम्भीर घाइते भएकी उनको दाहिने हात भाँचिएको छ भने हिप फ्र्याक्चर भई देब्रे खुट्टा नचल्ने भएको छ। यसअघि उपचार अभावमा मोक्तान बिचल्लीमा परेको समाचार राष्ट्रिय समाचार समिति मार्फत सम्प्रेषण भएको थियो। पीडित मोक्तानको औषधि उपचारको लागि विभिन्न क्षेत्रबाट सहयोग जुट्ने क्रम जारी रहेको छ। गोदावरीमा सम्पन्न भएको नेपाली कांग्रेसको महासमिति बैठकमा धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण सम्बन्धी प्रस्ताव पेश भएको छ। फागुन 7 गतेबाट शुरू भएको बैठकमा सो प्रस्तावका पक्षमा 1063 जना महासमिति सदस्यले हस्ताक्षर गरेका छन्। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा भएको महासमिति बैठकमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले हस्ताक्षर शुरू गरेको थियो। अभियानका संयोजक शंकर भण्डारीले महासमिति बैठकमा उक्त प्रस्ताव प्रस्तुत गरेका छन्। भण्डारीले प्रस्तावको आवश्यकता र औचित्यबारे महासमिति बैठकमा जानकारी गराई पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएका छन्। 2071 कार्तिक 20 गते स्थापना भएको उक्त महाअभियानले नेपाली कांग्रेस भित्रका विभिन्न बैठकहरूमा हिन्दू राष्ट्रको विषय गहन ढंगले उठाउँदै आएको छ। यसअघि नवलपरासीको त्रिवेणी धाममा सम्पन्न पार्टीको महासमिति बैठक र काठमाडौँमा भएको बैठकमा समेत हिन्दू राष्ट्रको मुद्दा उठेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महासमिति बैठकका प्रस्तावहरू परिमार्जन सहित केन्द्रीय समितिले पारित गर्ने बताएका छन्। महासमिति बैठकको हिजो साँझ समापन गर्दै देउवाले सुझावहरू समेटिने बताएका छन्। उनले भने, यहाँ आएका सुझावहरू समावेश गरेर केन्द्रीय समितिले परिमार्जन गर्ने गरी प्रस्तावहरू पारित भएका छन्। आगामी केन्द्रीय समितिले प्रतिवेदन परिमार्जन गर्नेछ। वर्तमान गठबन्धन सरकारको प्रमुख घटकको रूपमा सरकारलाई सुशासन कायम गराउन निरन्तर सुझाव दिइरहेको देउवाको भनाई रहेको छ। कांग्रेसलाई वैचारिक रूपमा अनुशासित ऊर्जावान बनाउन यो बैठकले ऐतिहासिक महत्व राखेको बताएका छन्। देउवाले 8 दशकदेखि अनुकूल वा प्रतिकूल अवस्थामा कांग्रेसले देशको राजनीतिमा भूमिका खेलिरहेको दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारीलाई कांग्रेसको वरिपरि राख्नै नहुने बताएका छन्। बिहिबार महासमिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै थापाले भ्रष्टाचारमा मुछिएकाहरूलाई कांग्रेसको वरपर नराखे पार्टीको शक्ति आफै बढ्ने बताएका छन्। थापाले सरकारमा गएर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने बताएका छन्। काम गर्न नसकेको मन्त्रीलाई विश्राम दिउँ, फिर्ता बोलाउ। उनले भने, भ्रष्टाचारी नेतालाई पाता कसेर लडाउँछौ, तपाईहरू संगठन निर्माणमा ध्यान दिनु, कांग्रेसले यो यो गर्यो भनेर जनतालाई सुनाइदिनु। उनले पार्टी एक्लै चुनाव लड्न सक्ने विषयमा पनि प्रश्न पारेका छन्। महामन्त्री थापाले नेताको नाममा सहकारीबाट ठग्नेलाई कांग्रेसले ठिक ठाउँमा ल्याउनु पर्ने बताएका छन्। उनले 2084मा सरकारमा जाने कुरा नभई पार्टी अहिले नै सरकारमा रहेको र यो बेला गरेको काम लिएर चुनावमा जानु पर्ने बताएका छन्। महासमिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै आगामी निर्वाचनको चिन्ता गर्नु भन्दा पनि अहिले सरकारमा हुँदा काम गर्नुपर्ने बताएका हुन्। उनले भने, भ्रष्टाचारीहरू एउटा पनि उम्किन नपाओस्, ठूला माछाहरू समातियोस्, यसको लागि कानून बनोस्, कानून बदलोस्। 2046 पछि प्रत्येक सार्वजनिक जीवनमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन होस्, त्यो कानून कांग्रेसको पहलमा बनाउनु पर्छ। उनले आफूहरूमा पनि दाग लागेको समस्या देखाएर मात्रै नभएर समाधान गर्नुपर्ने बताएका छन्। उनले भने, म जस्तो सांसददेखि जिम्मेवारीमा रहेका सबैले रिपोर्ट देखाउनु पर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि काम गरेर देखाउँ। काम गर्न नसक्ने वडा अध्यक्षलाई टिकट दिनु हुँदैन। भ्रष्टाचारमा मुछिएको व्यक्ति कांग्रेसले वरिपरि राख्दिन भन्न सक्नुपर्छ। उनले संगठनको अनुशासन उल्लंघन गर्नेलाई 10 वर्ष पार्टीबाट निष्कासन गर्ने आँट गरे चुनावमा कसैसँग कुम जोड्न नपर्ने दावी गरेका छन्। यसैगरी नेपाली कांग्रेसका अर्का महामन्त्री विश्व प्रकाश शर्माले कांग्रेसबाट दुई पटक भन्दा बढी प्रधानमन्त्रीमा कसैले शपथ नलिने बताएका छन्। उनले यो विषय महासमिति बैठकले पारित गरिसकेको पनि जानकारी दिएका छन्। महासमिति बैठकको समापन समारोहमा उनले अब कांग्रेसबाट एक पटक राष्ट्रपति, 3 पटक मन्त्री र 4 पटक मात्रै सांसद बन्न पाइने जिकिर गरेका छन्। महामन्त्री शर्माले गठबन्धन मात्र महासमिति बैठकमा छलफल भएको भन्ने सन्देश बाहिर गएको भन्दै समग्र देशको परिस्थिति बारे पनि छलफल भएको जानकारी दिएका छन्। सबैलाई स्पष्ट पारौं, त्यो विषय बाहेक अन्य धेरै विषयमा छलफल भएको छ। देशको स्थिति र परिस्थितिको विषयमा छलफल भयो, मन माझ माझ भयो, अहिले एक ढिक्का भएका छौं। महासमिति बैठकले सुशासन र समुन्नतिको बाटोमा एक ढिक्का भएर छलफल गरेको र अबको 15 वर्षको बाटो कोरेको उनको दाबी रहेको छ। नेपाली कांग्रेसका नेता एवं नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले महासमिति बैठकबाट पार्टीभित्र रहेको असमझदारी मेटिएर वृहत एकता भएको दावी गरेका छन्। बिहिबार महासमिति बैठक समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीको आन्तरिक जीवनमा बैठकले ऊर्जा प्रदान गरेर असमझदारीलाई मेटाएको उनको दावी रहेको छ। हाम्रो बीचमा वृहत एकता भयो, अलिअलि असमझदारी केही थियो भने सबै मेटिएको छ। हाम्रो बीचमा पूर्ण समझदारी भएको छ, केन्द्रमा भएको छ, महासमितिमा भएको छ। अलिअलि होहल्ला भयो, त्यसले पनि उत्साह थपेको छ। साथै उनले कांग्रेसले नहार्ने पनि दावी गरेका छन्। आगामी निर्वाचनमा बहुमतको नतिजा निकाल्ने तयारीको साथ कांग्रेस लाग्नुपर्ने उनको भनाई रहेको छ। महासमिति बैठक उत्साहको साथ समापन अवस्थामा आइपुगेको जानकारी दिएका छन्। सिटौलाले देशलाई सही दिशामा लैजान सक्ने तागत कांग्रेससँग मात्रै भएको बताएका छन्। हामी उत्साह लिएर जिल्लामा जाँदैछौ, हामी बीच एकता भएको छ, अलिअलि भएको मतभेद पनि हटेको छ। उनले भने संगठन परिचालन गरेर आउने चुनावबाट धेरै मत र धेरै हाम्रा साथी निर्वाचित गराउन लागौं। यो बैठकले धेरै विषयमा मन्थन गरेको छ। कांग्रेसले धेरै चुनौतीको सामना गरेको छ, सिटौलाको भनाई रहेको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले धर्मनिरपेक्ष देश हुन नसक्ने बताएका छन्। बिहिबार महासमिति बैठकको समापन सत्रमा उनले धर्म स्वतन्त्र हुने भन्दै निरपेक्ष बनाउनु दुखद भएको बताएका छन्। धर्म न सापेक्ष हुन्छ न त निरपेक्ष हुन्छ, यो स्वतन्त्र हुन्छ, तर हामीले धर्म निरपेक्ष बनायौं, यो दुर्भाग्य हो उनको भनाई रहेको छ। कोइरालाले कांग्रेसको चार तारा मध्ये एक तारा धर्म भएको जिकिर गरेका छन्। उनले चुनाव अघि गठबन्धन कुनै पनि हालतमा उपयुक्त नहुने बताएका छन्, तर चुनावपछि सरकार बनाउँदा गठबन्धन गर्न सकिने उनको भनाई रहेको छ। कोइरालाले 364 दिन कांग्रेस बनेर हिँड्ने तर मत हाल्ने दिन अर्को चिन्हमा मत खसाल्ने कांग्रेस नचाहिने पनि चेतावनी दिएका छन्। यसैगरी नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले 21औं शताब्दीमा पनि दलित समुदाय प्रतिको विभेद हट्न नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। बिहिबार कांग्रेस महासमिति बैठकको समापन समारोहमा बोल्दै उनले दलित समुदायलाई कुकुर भन्दा पनि तल्लो व्यवहार गरिएको बताएका छन्। 21औं शताब्दीमा पनि दलित समुदायलाई कुकुर भन्दा तल बनाइयो, छोइ छिटो गरियो, यस्ता परम्परालाई अन्त्य गरी अघि बढ्नु पर्ने उनको जिकिर रहेको छ। उनले जातीय विभेद अन्त्य गर्न त्यस्ता समुदायका व्यक्तिलाई राज्यको निकायमा समानुपातिक ढंगबाट प्रतिनिधित्व गराउनु पर्ने बताएका छन्। यो देशमा रहेका सबै जात जाति भाषा भाषी सबैको सुरक्षित निर्वाचन क्षेत्र बनाएर समानुपातिक ढंगबाट राज्यको निकायमा प्रतिनिधित्व ल्याउनु पर्छ उनको भनाई रहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले चैत 1 गतेदेखि तराई मधेस जागरण अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको स्थायी कमिटी बैठकले सो निर्णय गरेको हो। बैठकले अभियानको वर्गीकरण र मूल्याङ्कन, आउँदो अभियानको तयारी, संगठनात्मक कार्य विभाजन, विभिन्न विभागबारे सुदूरपश्चिममा दलको नेताबारे एजेन्डामा छलफल भएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाको भनाई रहेको छ। उनले बैठकमा माओवादी विशेष रूपान्तरण अभियानको क्रममा धेरै खट्नेलाई सम्मान पत्र दिने र काम नगर्नेलाई कारबाही गर्ने निर्णय भएको जानकारी दिएका छन्। धेरै राम्रो काम गर्ने र काम नगर्नेहरूको नाम आज शुक्रबारको बैठकपछि सार्वजनिक गर्ने उनले जानकारी दिएका छन्। चैतपछि 3वटा अभियान चलाउने उनको भनाई रहेको छ। नेकपा एमाले विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटी बैठकले 22 बुँदे निर्णय गर्दै मन्त्रीहरूको बर्खास्तीको माग गरेको छ। एमाले टेरामक्स काण्डमा मुछिएका, बालकुमारी घटनामा दोषी देखिएका र विवादमा मुछिएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्नुपर्ने माग गरेको छ। सरकारले तस्करी र भ्रष्टाचारलाई संरक्षण गरेको र शासन सञ्चालनमा दरिद्र चरित्र देखाएको एमालेको आरोप रहेको छ। मुलुक तस्करी र भ्रष्टाचारको गहिरो दलदलमा फस्दै गएको छ। संचार मन्त्री टेरामक्स खरिद प्रक्रियाको अनियमिततामा मुछिएकी छिन्। बालकुमारी घटना छानबिन आयोगले दोषी देखाएका भौतिक पूर्वाधार मन्त्री निर्लज्जपूर्वक झण्डा हल्लाएर हिँडिरहेका छन्। सरकारको भ्रष्टाचार नियन्त्रणको नारा स्टनबाजीमा परिणत भएको छ। गठबन्धनमा आबद्ध भएकै कारण ललित निवास काण्डका मुख्य निर्णयकर्ताहरूलाई उन्मुक्ति दिएको छ। सुन तस्करीमा मुछिएका आफ्नो पार्टीका नेताहरूलाई सफाई दिएको छ। विभिन्न काण्डहरूको छानबिनमा व्यवसायीहरू पछि दोहोरो मापदण्ड अपनाइएको छ र आफ्ना मान्छेहरूलाई अपराधबाट उन्मुक्ति दिने न्यायालयलाई प्रभावित र महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गर्दै आएको छ। त्यस्तै एमाले सरकारका गलत नीति र भ्रष्ट क्रियाकलापको कारण मुलुकको अर्थतन्त्र मन्दीमा फस्दै गएको समेत आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी दल नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन सहयोग गर्नेहरूलाई यत्तिकै पार्टीमा नफर्काउने बताएका छन्। बिहिबार मध्य प्रदेश सभाका पूर्व सांसद सहितका नेताहरूलाई पार्टी प्रवेश गराउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सग्लो एमाले फुटाएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले एमालेमा आउनु अघि आफ्नो गल्ती स्वीकार गर्नुपर्ने बताएका छन्। उनीहरूलाई दुई तिहाईको पार्टी फोडेकोमा, पार्टी कमजोर बनाएकोमा, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा कुनै पछुतो रहेको छैन। गल्ती भयो भन्नेसम्म पनि रहेको छैन। त्यस्ता मानिसहरूलाई पार्टीमा प्रवेश हुँदैन। गल्ती महसुस गर्नेलाई पार्टीमा प्रवेश हुन्छ। अहिले पार्टी प्रवेशको लहर अत्यन्तै गतिको साथ, तीव्रताको साथ गइरहेको छ। ओलीले हिजो पूर्व प्रदेश सभा सदस्य तथा आम जनता पार्टीका उपमहासचिव कुन्दन कुशवाहा, आम जनता पार्टीका केन्द्रीय सदस्य अरविन्द कुमार यादव, सञ्जय कुमार शाह, सर्फलाल महतो, दीपक कुमार दुबे र सुरेन्द्र प्रसाद चौधरीलाई एमाले प्रवेश गराएका छन्। नेकपा एमालेको कैलाली जिल्ला कमिटिको अधिवेशनमा मतदान अनिश्चितकालको लागि स्थगित भएको छ। अधिवेशन अन्तर्गत हिजो बिहिबार दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म नेतृत्व चयनको लागि मतदान हुने तय गरिएको थियो। तर 5:30 बजे प्रमुख निर्वाचन अधिकृत मानबहादुर जोराले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्म मतदान स्थगित गरिएको जानकारी दिएका हुन्। यसअघि मंगलबार र बुधबार पनि मतदानको तालिका सार्वजनिक गरिएको थियो, तर अन्तिम समयमा आएर स्थगित गरिएको थियो। बिहिबार पनि मतदान हुने प्रतीक्षामा रहेका अधिवेशन प्रतिनिधिले अन्तिम समयमा आएर निर्वाचन कमिटिले स्थगित गरेपछि मतदान हुनुपर्ने माग राख्दै नाराबाजी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार अधिवेशनको उद्घाटन गरेका थिए। उनले सहमति नभई भोलिपल्टै निर्वाचन प्रक्रिया थाल्ने निर्देशन दिए पनि कैलालीमा पाँचौं दिन समेत मतदान हुन सकेको छैन। एमालेका केन्द्रीय स्तरका नेताहरू केन्द्रीय कमिटी बैठकमा सहभागी हुन काठमाडौँ गएको कारण कतिपय विषयमा छलफल हुन नपाएकाले मतदानको प्रक्रिया प्रभावित भइरहेको जिल्लाका नेताहरूको गुनासो रहेको छ। नेकपा एकीकृत समाजवादीले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निष्कर्ष आइसकेपछि मात्रै निर्णय गर्ने भएको छ। हिजो बिहिबार बसेको सचिवालयको बैठकमा छलफल भए पनि ठोस निष्कर्षमा नपुगेको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाइरहेको छ। उनले भने, प्रकाश ज्वालाको विषयमा हामी आफै अप्ठ्यारोमा परेका छौं। प्रचण्डजीले प्रतिवेदन अध्ययन गरिसकेपछि निष्कर्षको आधारमा अघि बढ्ने भन्नु भएको छ। उहाँले अध्ययन गरिसक्नु भएको छैन। प्रतिवेदन सार्वजनिक नभएकाले हामीले पढ्न पनि पाएका छैनौं। त्यहाँ कसलाई कुन कारणले दोषी देखाइयो भन्ने अहिलेसम्म जानकारी पाउन सकेका छैनौं। उनले त्यसबारे केही आन्तरिक छलफल पार्टीमा भए पनि प्रतिवेदन अध्ययन गर्न नपाएकाले निष्कर्ष निकाल्न नपाएको बताएका छन्। उनले भने, उहाँ गृहमन्त्री पनि होइन, समस्या आइपीएसको श्रम मन्त्री पनि होइन। उहाँलाई के कारणले दोषी देखाएको छ भन्ने कुरा खुल्न सकेको छैन। त्यसैले प्रतिवेदन नपढी निष्कर्ष निकाल्न सकेका छैनौं। बालकुमारी घटना मन्त्री ज्वालाकै कारणले घटेको निष्कर्ष सहित छानबिन आयोगले प्रतिवेदन दाहाल प्रचण्डलाई बुझाएको छ। मन्त्री ज्वाला दोषी देखिँदा पनि कारवाही नगरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्रीको रेसबाट बाहिरिन सक्ने दावी गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा राजनीतिक दल सम्बन्धी विधेयक 2080 माथि विरोधको सूचना दिन संसदको रोस्टममा पुगेका उनले यसअघि दलहरूले राखेको 3% को थ्रेसहोल्डकै कारण माधव नेपाल प्रधानमन्त्री बन्न नसक्ने दावी गरेका छन्। सुवाल नेतृत्वको दल थ्रेसहोल्ड राख्न नहुने पक्षमा रहेको छ।
वर्तमान नेपालको निर्वाचन प्रणाली अनुसार प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको र समानुपातिकतर्फ कुल खसेको सदर मतको 3% मत नल्याउने दलले राष्ट्रिय दलको मान्यता नपाउने व्यवस्था रहेको छ। नेपाल नेतृत्वको एकीकृत समाजवादीले गएको संघीय निर्वाचनमा प्रतिनिधि सभामा 10 स्थान प्रत्यक्षतर्फ जितेको छ, तर समानुपातिकमा 3% मत नल्याएपछि राष्ट्रिय पार्टी बन्नबाट वञ्चित भएको थियो। सत्ता गठबन्धनमा जुटेको भनिएको भद्र सहमति अनुसार हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डपछि अध्यक्ष नेपाल प्रधानमन्त्री बन्ने चर्चा रहेको छ। तर प्रतिपक्षी दल नेकपा एमाले लगायतले भने राष्ट्रिय दलको मान्यता नपाएको पार्टीले सरकारको नेतृत्व गर्न नपाउने दावी गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले दूध किसान मह किसानहरू मारमा परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। हिजो बिहिबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले किसानहरूले बाटोमा दूध पोख्नु पर्ने अवस्थामा रहँदा विदेशबाट आयातित पाउडर दूधले बजार पाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले किसानहरूको समस्यालाई नजरअन्दाज गरे उनीहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्ने लामिछानेको चेतावनी रहेको छ। साथै भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिइन्छ भनेर चुनावी फण्डा मात्रै नबनाएर भूमि आयोगले यसलाई विशेष ध्यान दिन आवश्यक रहेको बताएका छन्। सांसद लामिछानेले अहिले 23 दिन हिँडेर मिटर ब्याज पीड़ितहरू काठमाडौँ आइपुगेको बताउँदै उनीसँग वार्ताको ढोका खुल्ला गर्न सरकारलाई आग्रह गरेका छन्। मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आइपुगेका छन्। सिंहदरबारले वार्ताको लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको समस्या समाधान गर्यौं भनेर छाती फुलाएको सरकारले किन हो त भन्दै प्रश्न गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सञ्जालको प्रयोग गरी धार्मिक सद्भावमा खलल पुर्याउने र समाजमा विग्रह ल्याउने प्रति चनाखो हुन निर्देशन दिएका छन्। गृह मन्त्रालयले बाँकीको नेपालगंजमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै उनले ऋण लिएपछि तिर्दैनौ भन्दै अवाञ्छित माग राखी शान्ति व्यवस्थामा खलल पुर्याउने प्रति सजग हुन आग्रह गरेका छन्। केही समय अघि नेपालगंजमा सामाजिक सञ्जालको विषयले हिन्दू र मुस्लिम समुदाय बीच तनाव सिर्जना भएको घटना स्मरण गराउँदै गृहमन्त्री श्रेष्ठले विशेष ध्यान दिन जोड दिएका छन्। गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने लक्ष्यमा नतिजामूलक कार्य ढाँचा बनाउन निर्देशन दिँदै भने वर्तमान सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य लिएको छ। यो लक्ष्य हासिल गर्न स्थानीय प्रशासन र सुरक्षा व्यवस्थाको प्रभावकारी परिचालनको नीतिसहित अगाडि बढेको पनि उनको दावी रहेको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शिर निहुरिने गरी कांग्रेसका मन्त्रीले काम नगरेको दावी गरेका छन्। महासमिति बैठकको समापन समारोहमा बोल्दै उनले आफूहरूमाथि आरोप लागे पनि 9 जना मन्त्रीले सुशासन कायम र भ्रष्टाचार विरुद्ध काम गरिरहेको दावी गरेका छन्। उनले महासमिति बैठकमा सरकार सम्बन्धमा आएको सुझाव शिरोपर गर्ने र त्यस अनुरूप नागरिक सेवा प्रदान गर्ने दावी गरेका छन्। हामी 9 जनाले सरकारमा गएर आजसम्म साथीहरूको शिर झुकाउने गरी गलत काम गरेका छैनौं। उनले भने बरु भ्रष्टाचार निवारण जनसेवामा प्रयास गरेका छौं, कमजोरी सच्याउने प्रयास गरिरहेका छौं। हामी सरकारमा रहेका छौं। प्रभावकारी महासमितिको सुझाव अनुसार सुधार र सच्याउन जरुरी रहेको छ। उनले आफू परिवर्तन भएर पार्टी, समाज र राज्य परिवर्तन गर्न सकिने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वैद्यनाथ धामलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। वैद्यनाथ धाममा हिजोबाट सुरु भएको कोटी होम महायज्ञको उद्घाटनको क्रममा उनले थप पूर्वाधार निर्माण गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताएका छन्। यसबारे विस्तृत अध्ययन गरी गुरु योजना तयार पारेर अल्प, मध्य र दीर्घकालीन रूपमा पूर्वाधार निर्माण गर्नुपर्नेमा पौडेलको जोड रहेको छ। राष्ट्रपति पौडेलले चार धाम मध्येको एक वैद्यनाथ धामको महत्व र महिमाको विषयमा स्कन्द पुराण मानस खण्डमा उल्लेख भएको भन्दै वैद्यनाथ जस्ता ज्वाला क्षेत्रको दर्शन गर्दा सयौं गुणा बढी पुण्य प्राप्त हुने जनविश्वास गरेको बताएका छन्। वैद्यनाथ धाम जस्ता यस्ता ऐतिहासिक तथा धार्मिक क्षेत्रको संरक्षणको लागि तिनै तहका सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नुपर्नेमा जोड दिएका छन्।
संचार मन्त्री रेखा शर्माले लघुवित्त र सहकारीका साथै मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न गम्भीर रहेको बताएकी छिन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले सरकारले लघुवित्त र सहकारीको साथै मिटर ब्याज पीड़ितका समस्या समाधानको लागि आवश्यक पहल गरिरहेको जानकारी गराएकी हुन्। आफूहरूको समस्या समाधान नभएको भन्दै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा देशभरका मिटर ब्याज र लघुवित्त पीड़ितहरू काठमाडौँ आएका छन्। उनीहरूले लघुवित्त र वित्तीय संस्था खारेजीको साथै सामूहिक ऋण मिनाहा गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर केशरजङ बराल नियुक्त भएका छन्। विश्वविद्यालयको कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवीको रिक्त उपकुलपति पदमा हिजो बराललाई नियुक्त गरेको उनको सचिवालयले जानकारी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वमा रहेको उपकुलपति छनौट तथा सिफारिस समितिले बराल सहित चित्रबहादुर बुढाथोकी र टंकनाथ धमलाको नाम सिफारिस गरेको थियो। उपकुलपति पदको लागि दरखास्त दिएका 43 मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि 14 जना छानिएकोमा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तिको लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। बराललाई शैक्षिक योग्यताको आधार, तालिम, अनुसन्धानमूलक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणको आधारमा नियुक्ति गरिएको बताइएको छ। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा पत्रकार अर्जुन गिरीलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षको लागि थुनामा पठाएको छ। पोखराको ताण्डव न्युज.कमका प्रधान सम्पादक समेत रहेका गिरीलाई मित्रमिलन सहकारी ठगी प्रकरणमा जिल्ला न्यायाधीश रामचन्द्र शर्माको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। मित्रमिलन सहकारीको लेखा समितिका पूर्व सदस्य समेत रहेका गिरीलाई मित्रमिलन सहकारीको रकम ताण्डव न्युज पत्रिका, रेस्टुरेन्ट र घरमा समेत लगाएको आरोप लागेको थियो। गत मक्सिरमै पक्राउ पुर्जी जारी भएपछि फरार भएका गिरी बुधबार अदालतमा आफै उपस्थित भएका थिए। बुधबार थुनछेक नसकिएपछि हिरासतमा पठाइएको थियो भने हिजो बिहिबार पुनः थुनछेक बहसपछि पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको हो। मित्रमिलन सहकारी ठगी प्रकरणमा 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मंगलबार मात्रै पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष दीपक सुवेदी अदालतमा उपस्थित भएपछि 8 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश भएको थियो। त्यसको लगतै 2.25 करोड़ रुपियाँ ठगी आरोपमा प्रहरीले सुवेदीलाई तुरुन्तै पक्राउ गरेको थियो। पोखरामा अब बन्ने घरमा हरियो रंग लगाउने विषयमा तीव्र आलोचना भएपछि पोखरा महानगरले स्पष्टीकरण दिएको छ। महानगर प्रमुख धनराज आचार्यले महानगरले पोखरालाई ग्रीन सिटीको रूपमा विकास गर्न चाहेको तर घरमा हरियो रंग लगाउने नभनेको स्पष्ट पारेका छन्। पोखरालाई ग्रीन सिटी, क्लीन सिटीको रूपमा विकास गर्दै हरियाली शहरको रूपमा विकास गर्ने भनेको हो। 2 लाख भन्दा बढी रुख 3 वर्ष भित्रै रोप्ने भनेको हो मेयर आचार्यले भने, तर घरको भित्तामा हरियो रंग पोत्ने भनेको होइन। मेयर आचार्यले जलवायु परिवर्तन समस्या बढ्दै जाँदा हरित शहर योजनाले वातावरणमा सहयोग पुग्ने बताएका छन्। उनले पोखरालाई हरित प्रणालीमा लैजाने योजना रहेको बताएका छन्। बुटोल बहुमुखी क्याम्पसका प्रमुखको कुर्सी रुखमा राखिएको छ। नेपाल विद्यार्थी संघ र अखिल छैटौंले बुटोल बहुमुखी क्याम्पस प्रमुख डाक्टर खिमानन्द नेउपानेको कुर्सी रुखमा राखेका हुन्। क्याम्पस प्रमुखको मिले मोतोमा क्याम्पसको मूल गेटमा अनेरासुबिउको स्वागत बमेट राखिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। विरोध स्वरूप क्याम्पस प्रमुखको कुर्सी रुखमा लगेर राखिएको नेविसंघ बुटोल बहुमुखी क्याम्पसका उपसभापति नारायण घिमिरेले जानकारी दिएका छन्। बैतडीमा मलामी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको डिला सैनी गाउँपालिका 1 धावला बस्ने 50 वर्षीय गोपाल बोहरा रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नन्दराज जोशीले जानकारी दिएका छन्। डिला सैनिकै धनपति हामीको गण्डीगाड खोलामा दाह संस्कार गरेर फर्कने क्रममा घारडा भन्ने ठाउँमा जीप दुर्घटनामा परेको हो। बोहराको घटनास्थलमै मृत्यु भएको छ। मलामी गएका अन्य 5 जना घाइते भएका छन्। कच्ची सड़कमा चल्दै गरेको जीप 81 पछाडि आएर सड़कमै पल्टेको बताइएको छ। जीप चालक डिला सैनी 6 बागगोटका धनबहादुर कठायत फरार रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणगढ मुगलिन सड़क आइतबारदेखि बन्द नहुने भएको छ। पुल निर्माणको लागि अहिले भित्तो काटिँदै आएको नारायणगढ मुगलिन सड़क खण्ड फागुन 13 गते अर्थात आउँदो आइतबारदेखि बन्द नगरिने भएको हो। तेस्रो पटक थपेको म्याद भोलि सकिँदैछ। पुल निर्माणको लागि भित्तो काट्नुपर्ने काम अन्तिम चरणमा पुगेकाले अबको कामको लागि गाडी रोक्नु नपर्ने भएको नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका प्रमुख केदार नेपालले जानकारी दिएका छन्। अहिले दिउँसो 12 बजेदेखि 4 बजेसम्म सड़क बन्द गरेर काम हुँदै आएको छ। अब ढिस्को भत्काउने काम 3 मिटर मात्रै बाँकी रहेको बताइएको छ। भारतको उत्तरी राज्य हरियाणामा आन्दोलित किसानहरूमाथि प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गर्दा एक युवा किसानको मृत्यु भएको र अन्य केही घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। किसानको मृत्यु राष्ट्रिय राजधानी नयाँ दिल्लीबाट करिब 121 किलोमिटर टाढा पञ्जाब र हरियाणाको बीच सीमा बिन्दु खनौरीमा भएको हो। प्रहरीका अनुसार 20 वर्षीय शुभकरण सिंह प्रहरी कारवाहीमा मारिएका हुन्। यद्यपि हरियाणा प्रहरीले उक्त आरोपलाई अस्वीकार गरेको छ। जारी विरोध प्रदर्शन अन्त्य गर्ने प्रस्तावको रूपमा आगामी 5 वर्षको लागि न्यूनतम सुरक्षा मूल्यमा किसानबाट दाल, मकै र कपासको बाली खरिद गर्ने सरकारको प्रस्तावलाई अस्वीकार गरेपछि किसानहरूले बुधबारबाट नयाँ दिल्लीमा पुनः आन्दोलन सुरु गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।